बैजू सुनारज्यूलाई म यहाँ मञ्चमा आई एक दुई शब्द वा सुझावहरू राखिदिने म नम्र निवेदन गर्न चाहन्छु। श्रीमान बैजू सुनारज्यू।
हुन्छ। सर्वप्रथम यहाँहरू सबैलाई मेरो नमस्कार। बितेको वर्ष सिजन 1 को प्रोग्राममा पनि मलाई यहाँ कमिटीज्यूको सबैले मलाई निम्त्याउनु भएको थियो, तर दुर्भाग्य म उपस्थित हुन सकिनँ। त्यसको निम्ति म कमिटीको सबैसँग म क्षमा प्रार्थी छु। यसपालि सिजन 2, ओपन माइक सिजन 2।
र अब पालो रहेको छ डुवर्स ओपन माइकका चिफ एडिटरले केही कुरा राख्ने र म यहाँ निम्ताउन चाहन्छु श्रीमान हर्कु तामाङज्यू। उहाँ डुवर्स ओपन माइक सिजन 1 का उद्घोषक पनि रहिसक्नु भएको छ। उहाँ धेरै कार्यहरूमा निपुण हुनुहुन्छ। उहाँले डुवर्स ओपन माइक सिजन 2 का कतिपय नियमहरू, कसरी फर्म फिलअप गर्नुपर्ने, कतिपय शर्तहरू, नियमावलीहरू उहाँले राख्नुहुनेछ। यसर्थ उहाँलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु श्रीमान हर्कु तामाङज्यू।
हर्कु सर।
उहाँ हुनुहुन्थ्यो डुवर्स ओपन माइक सिजन 1, सिजन 2 सम्पूर्ण कमिटीकै चिफ एडिटर श्रीमान हर्कु तामाङज्यू। उहाँले कतिपय नियमहरू बारे विस्तृत रूपमा राखिदिनु भएको छ र कतिपय छुटेका जो हाम्रो अहिलेसम्म तयार भएको जो PDF form छ, रजिस्ट्रेसन फर्म छ, त्यसमा कतिपय कामहरू गर्नुपर्ने छ। त्यस पश्चात आज नै हामी त्यसलाई संशोधन गरेर पेज मार्फत हामी छोडिदिनेछौँ। त्यो रह्यो। र उहाँले भनिसक्नु भएको छ, यसपालिको नियमहरू, शर्तहरू सबै परिवर्तित छ। यस प्रकारले नै निर्णायक मण्डलीहरू पनि परिवर्तन गरिएको छ। निर्णायक जो वेजहरू छ, त्यसमा पनि निकै संशोधन गरेर डुवर्स ओपन माइक सिजन 2 लाई अझै भव्य बनाउने हाम्रो जमर्को रहेको छ। र अब पालो रहेको छ प्रिय मित्र साथै सिलगढी सेलेस्टियल कलेजका प्रोफेसर डाक्टर विपुल छेत्री, उहाँलाई म यहाँ मञ्चमा आई यस कार्यक्रम विषय केही सुझाव राखिदिने म नम्र निवेदन गर्न चाहन्छु। श्री डाक्टर विपुल छेत्री।
ओके, म अलिकति इङ्ग्लिसमै कम्फर्टेबल हुने कारणले म इङ्ग्लिसमै भनिदिन्छु र बिचबिचमा म नेपालीमा पनि जति सक्दो बोल्न चेष्टा गर्छु। First and foremost, I just would like to thank the organizing team of Dooars Open Mic. Actually, in fact, giving me this opportunity to be here with you itself is an indication of how Dooars Open Mic is inclusive in its nature, right? The way it has worked last year. In fact, the previous year I was there as an audience there, and I was in fact only involved in the final day of that particular event. So the way the presenters were there, the way different people or different participants were there, and the way we could see the participants from Bhutan and the other region, especially it was in fact opportunity for the people. First and foremost, what is more important is, why is this platform important for us? Dooars is economically backward, socially backward in many senses. So keeping our ethos, our culture, our values together, हामी आफै पनि अघि बढौँ, हामी समाजमा अगाडि कसरी बढौँ भन्ने यो जो लिएर आज हाम्रो यहाँ सरहरू हुनुहुन्छ, स्पेसली यो जो ग्रुप जसरी काम गर्नुहुँदैछ, यो एउटा हाम्रो यो रिजनको लागि नै बहुत जरुरी र इम्पोर्टेन्ट प्लेटफर्म हो। र यसरी नै हामी अगाडि बढ्दै हाम्रो जति युवा भाइहरू छन्, भाइ बहिनीहरू यसरी ट्यालेन्टलाई सोकेस गर्दैछन्, जसरी हाम्रो ट्यालेन्टहरू दाबिँदै गएको छ, यसरी अगाडि ल्याउनु बहुतै जरुरी भएकोले आजको दिन जसरी हामी आउँदैछौँ र जसरी यो प्रयत्न कोसिस चल्दैछ, यही आशा गर्छु यो डुवर्स ओपन माइक 2 अझै पनि राम्रो भएर जान्छ, अझै ठुलो भएर जान्छ। यसबाट लास्ट इयरबाट हामीले जति सिक्यौँ, हामीले जति अपर्च्युनिटी पायौँ, हाम्रा सरहरूले जति अपर्च्युनिटी पाएर यसलाई सेकेन्ड सिजन 2 बनाउनु हुँदैछ, अझै सिजन 3 मा पनि जाने सोच्नु हुँदैछ उहाँहरू। यो साह्रै नै राम्रो यो हाम्रो उयसको लागि। र जति जति सहयोगहरू पाइँदैछ हामीले, त्यो सहयोग जरुरी पनि छ र यो सब चिजले नै हामी अघि बढ्छौँ, सबैलाई अगाडि लिएर बढ्छौँ, सबै एकसाथ भएर बढ्छौँ। र हामी यो रिजनमा जति आइसोलेटेड छौँ, जति हामी ब्याकवर्ड छौँ, जति हामी पछाडिएका छौँ, यसलाई पनि हामी अगाडि बढ्दै साथमा ग्लोबल लेभलमा पनि हामी अगाडि बढ्दै अगाडि बढ्ने हामी मौका दिँदैछौँ, साथमा बढ्दैछौँ, सिक्दैछौँ। यति भन्दै म यो डुवर्स ओपन माइक सिजन 2 लाई once again I would like to thank and congratulate the team on this auspicious day. Thank you.
र अब हामी यहाँ कार्यक्रमको अन्त्यतिर छौँ र एउटा विशेष सूचना, आजको यो कार्यक्रमलाई जो सञ्चालन हामीले गरिरहेको छौँ त्यो सबै अहिलेको कोभिड-19 को कतिपय प्रोटोकलहरूलाई नै ध्यानमा राखेर हामीले गरिरहेको छौँ। र आज यस कार्यक्रममा धेरै जति अतिथिगणहरूलाई हामीले निमन्त्रण गर्न सकेनौँ। विशेष अतिथिगणमा पनि हाम्रो 3-4 जना हुनुहुन्छ। र त्यो भन्दै अब कार्यक्रमको अन्तमा गर्न चाहन्छु, हजुरलाई यहाँ मञ्चमा आइदिई एक दुई शब्द राखिदिने म निमन्त्रण गर्न चाहन्छु।
Dooars Open Mic online singing कम्पिटिसनको season 2 रहेछ, मञ्च नपाएको रहेछ भन्ने कुरो हामीले पायौँ। र धेरै धेरै आज हामी यही स्थानीय, आज हामी माख्रापाडा जाउँ, आज बन्दापानी जाउँ, आज हामी वीरपाडामा हेरौँ, एकदम स्थानीयमा पनि हामीले यति यति स्तरीय गायकहरू हामी देख्दैछौँ। यति स्तरीय गायक, यति राम्रो गायक गायिकाहरू हामीले देखेका छौँ। भनेपछि हाम्रो यी कलाहरू हाम्रो यी आँगनमै रहेछ र यो कलाहरूलाई हामीले उजागर गर्ने कोही पनि प्रयास गऱ्यौँ न। तर कमसेकम गत सालदेखि डुवर्स माइक ओपनले जुन कार्यक्रम हातमा लिएर ती खडेरी परेको सङ्गीतमय आँगनमा आज नयाँ नयाँ कलाहरूलाई आज उजागर गर्ने जुन प्रयास गरेको छ, साँच्चै नै यो एउटा इतिहास बनिनेछ। यो एउटा इतिहास हाम्रो डुवर्सको साङ्गीतिक इतिहासमा एउटा अमर भएर रहनेछ, म आशा गर्छु। र यसरी नै यसलाई हाम्रो अनलाइनमा लाइभ हेर्दै हुने सम्पूर्ण महानुभावहरू, उहाँ तपाईँहरूलाई पनि आज यहाँ उपस्थित हुन सके तापनि तपाईँहरूलाई पनि डुवर्स माइक ओपनको पक्षबाट म आह्वान गर्न चाहन्छु, आज हामी केही गर्न नसके तापनि यी भाइ बहिनीहरूको उत्साह, जोस, जाँगरलाई हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भए पनि हामीले सहयोगिता पुर्याएर विभिन्न स्तरबाट हामीले सहयोगिता पुर्याएर यसलाई सफलतामा लानु सक्नुपर्छ। यो हामी सबैको कर्तव्य ठहरिनेछ भनी म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु। र म यसरी नै यो डुवर्स माइक ओपनद्वारा आयोजित यो अनलाइन सिङ्गिङ कम्पिटिसनको यो दोस्रो सिजन अवश्य नै सफल होस् भन्ने म कामना राख्दै फेरि पनि म डुवर्स ओपन माइकका सम्पूर्ण कार्यकारिणी सदस्य पदाधिकारीगणलाई म फेरि पनि हार्दिक न्यानो शुभकामना टक्राउँदै मेरो यो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
श्रद्धेय गुरुबा श्रीमान कृष्ण श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले यस विषयमा अति महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो। र अब औपचारिक रूपमा कार्यक्रमको समाप्ति भइसकेको छ, तरै पनि यो लाइभ कार्यक्रम भएकोले गर्दा लाइभमा जति पनि जोड्नुभएका दर्शकवृन्दहरूलाई यतिन्जेलसम्म, अहिले 4 बज्न लाग्यो, 4 बजीसम्म लाइभ हेरिदिन भएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस रुद्रा कम्प्लेक्स हलमा उपस्थित सम्पूर्ण सदस्यगण, पदाधिकारी, सबै सबैलाई नै हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु भन्दै यस रुद्रा कम्प्लेक्स हल प्रोभाइड गर्नुहुने श्रीमान रुद्र शर्माज्यू, जो डुवर्स ओपन माइकका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले यो हल प्रोभाइड गर्नुभएकोमा साथै जति इलेक्ट्रिसिटी, धेरै कुराहरू उहाँले यहाँनिर जोडिदिनु भएको छ यस कार्यक्रम सफल गराउनको निम्ति। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आज फेरि नै एकमुष्टमा सम्पूर्णलाई नै धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रमको समाप्ति आखिरी भइसकेको छ र यहीँ नै हाम्रो समाप्ति हुनेछ भनी म सञ्चालकको रूपमा भन्न चाहन्छु।